अध्यक्षज्यू जीवाकर शर्मा पौडेलज्यूलाई विज्ञप्ति वाचन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ नेपाल पेडसानका महासचिवज्यूलाई। सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ नेपाल, सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ नेपाल पेडसान केन्द्रीय समितिबाट आयोजित आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका मैले मान्ने प्रमुख अतिथि पत्रकार महोदयहरू, आजको कार्यक्रममा हामीहरू यहाँहरूलाई नै हामीले प्रमुख अतिथिको रूपमा मानिरहेका छौँ। यो समारोहमा, सार्वजनिक गर्ने समारोहमा उपस्थित हुनुभएका सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ केन्द्रीय समितिका सल्लाहकार लगायत पदाधिकारीहरू, सम्पूर्ण मित्रहरू र यहाँ उपस्थित पुनः पत्रकार महोदयहरूलाई मेरो व्यक्तिगत तर्फबाट सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ नेपाल पेडसानको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अवगत, संक्षिप्त रूपमा अवगत पनि भइसक्यो होला, सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ नेपाल पेडसान भनेको के हो त? म थोरै कुरा जिज्ञासा यहाँहरूलाई मेटाउन अनुमति चाहेँ। सार्वजनिक शैक्षिक गुठी विद्यालय संघ नेपाल पेडसान मुलुकभर सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित विद्यालयहरूको साझा सङ्गठन हो। यस सङ्गठनले मुलुकमा स्थापित सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित विद्यालयहरूको सम्वर्धन, विकास, त्यहाँ कार्यरत शिक्षक तथा कर्मचारीहरूको पेसागत संरक्षण, त्यहाँ अध्यापन गर्ने बालबालिकाहरूको गुणस्तरीय शिक्षाको प्रत्याभूति र त्यहाँ विश्वास गरेर पठाउने अभिभावकहरूको मनोभावनालाई संरक्षण गर्ने गरी त्यही सोही उद्देश्यले स्थापित भएको यो सङ्गठन हो पेडसान। पेडसान अन्तर्गत पेडसान भन्ने बित्तिकै यहाँहरूले कति पत्रकार महोदयहरूलाई कति अवगत नभएको पनि हुनसक्छ। पेडसान नेपालको संविधानले नै अर्थात् मौजूदा शिक्षा ऐन 2028 साल र त्यस पछाडि संशोधित ऐनहरूमा व्यवस्था गरिएको संस्थागत विद्यालय अन्तर्गतको एउटा सङ्गठन पनि हो। अर्थात् बुझिने भाषामा भन्नुपर्दा संस्थागत विद्यालयहरू दुई किसिमका छन्। एउटा नाफा कमाउने उद्देश्यले खोलिएका विद्यालयहरू छन्, जुन विद्यालयहरू कम्पनी अन्तर्गत सञ्चालन भएका हुन्छन्। अर्को थरी विद्यालयहरू शैक्षिक गुठीमा सञ्चालित छन्। शैक्षिक गुठीमा पनि दुई किसिमका विद्यालयहरू छन्, एउटा निजी शैक्षिक गुठी र अर्को सार्वजनिक शैक्षिक गुठी। र आजको यो उपस्थिति भनेको सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूको सङ्गठनको प्रतिनिधित्व हुँदै रहेको कार्यक्रम हो यो। तसर्थ आज हामीले सङ्घीय संसदमा पेश भएको सङ्घीय शिक्षा विधेयक अर्थात् ऐन, टेबल गरिएको ऐन विभिन्न स्वार्थ समूहबाट बन्धक परेको छ। अर्थात् हुनसक्छ त्यहाँ हामी कसैलाई लान्छन त लगाउँदैन, यो वा त्यो बहानाले सङ्घीय शिक्षा ऐन पास हुनुबाट ढिलाइ हुनु हुँदैन। हामीहरू आजको यो पत्रकार सम्मेलन पनि हाम्रो अवधारणा सहित यहाँहरूले सुनिरहनु भएको छ। निकटमै विद्यालयहरू बन्द हुने भन्ने कुराहरू पनि आइरहेका छन्। त्यस्तै गरेर यो सामुदायिक विद्यालय शिक्षक महासङ्घले पनि उहाँहरूलाई पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेको अवस्था छ। मलाई लाग्छ उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट गरेका मागहरू, उहाँहरूका समस्याहरू जायज होलान्। उहाँहरूकै ठाउँमा उहाँहरूका मागहरू ढिलो वा चाँडो सम्बोधन होला, तर निकै लामो कसरतपछि अहिले टेबल भइरहेको सङ्घीय शिक्षा विधेयक वा ऐन यो वा त्यो बहानामा बन्धक हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो। नेपालको संविधान 2072 सालले स्पष्ट उल्लेख गरेको छ, कक्षा नर्सरीदेखि अथवा 0 लेभलदेखि इसिडीदेखि कक्षा 12सम्म निःशुल्क शिक्षा हुनुपर्छ भनिएको छ। अर्थात् त्यसलाई अझ स्पष्ट के भनिएको छ भन्दा कक्षा 8सम्म अर्थात् आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क भनिएको छ र माध्यमिक तहको शिक्षा निःशुल्क भनेर संविधानमा स्पष्ट उल्लेख गरिएको छ। त्यसमा अर्को कुरा पनि केही स्पष्ट कुरा गरिएको छ भन्दा संस्थागत विद्यालयहरूलाई शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने विषय पनि त्यहाँ उल्लेख गरिएको छ। तसर्थ हामी के चाहन्छौँ भने अन्यका समस्याहरू, निजी विद्यालयका समस्याहरू उहाँहरूले नै राख्नुहुनेछ, तर हामी प्रश्न केमा अनुरोध गर्छौँ भने संविधानमा लेखिएका विषयहरू अक्षरशः पालना हुनुपर्छ। संविधानमा उल्लेख गरिएका कुराहरू अब प्रश्न लागू गर्नको निम्ति के के समस्याहरू छन् यसको बहस हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। अब म यो विषय, हाम्रो सङ्गठनको विषयमा केही कुराहरू प्रश्न पारे जस्तो लाग्छ। त्यसमा पनि कस्ता कस्ता विद्यालय छन् भनेर अहिले बाहिर एकजना साथीले सोध्नु भएको थियो। यी विद्यालयको स्वरूप पनि म थोरै एक दुई मिनटमा सिद्ध्याउँछु र मैले वाचन गर्ने नै छु। यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत लामो शैक्षिक इतिहास बोकेका पुराना विद्यालयहरू हुनुहुन्छ, जसका आफ्ना शैक्षिक धरोहर छन्, भवनहरू आफ्नै विद्यालयकै नाममा छन्, जग्गा जमिनहरू विद्यालयकै नाममा छन्, लामो इतिहास बोकेका विद्यालयहरू हुनुहुन्छ। यसमा धार्मिक प्रकृतिका विद्यालय पनि हुनुहुन्छ, हिन्दू विद्यालयहरू हुनुहुन्छ, क्रिस्चियनिटीले चलाएका विद्यालयहरू हुनुहुन्छ, वेद विद्याश्रमबाट चलाइएका विद्यालयहरू हुनुहुन्छ भने अन्य सेवाको भावले चलाएका बोर्डिङ स्कुल, पुराना पुराना लामो इतिहास बोकेका बोर्डिङ स्कुल भनेर जुन जसलाई भनिने गरिन्थ्यो हाम्रो इतिहासमा, ती सबै विद्यालयहरू यस अन्तर्गत छन्, जसको उद्योग। अनि त्यसमा अहिले मैले छुट्याइ गरेँ सेनाका विद्यालयहरू, प्रहरीका विद्यालयहरू, अनि निजामतीका छोराछोरी पढाउने भनेर खोलिएका विद्यालयहरू, यी सबै विद्यालयहरू सार्वजनिक शैक्षिक गुठीका अन्तर्गत छन्। तर यो विषय अहिले ओझेलमा परिरहेको, सरकारले पनि धेरै इच्छा प्रकट गरेर सार्वजनिक गरी नरहेको अवस्था छ। तसर्थ हामी मिडियाको सामु यसलाई चाहिँ सार्वजनिक गर्न गइरहेका छौँ। म विलम्ब नगरी हामीले तयार पारिएको संक्षिप्त प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु र यहाँहरूका जिज्ञासा रहेमा हामी जोसुकै पत्रकार महोदयज्यूहरूले आफ्ना जिज्ञासाहरू हामीलाई यस पछाडि सोध्न सक्नुहुनेछ। धन्यवाद। प्रेस विज्ञप्ति।